माननीय हर्क साम्पाङले यो सरकार असफल भएको भनेर सामाजिक सञ्जालमा लेखेका छन्। हेर्नुहोस् है, के लेख्नु भएको छ भन्दाखेरि भारतले लिपुलेखको नाका खोल्दा सरकारले वार्ता टोलीसम्म बनाउन नसक्नु अर्को ठुलो असफलताको उदाहरण हो भनेर सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्। नेपालको भूभाग लिपुलेखमा भारतले वार्ता गर्ने यो विषयलाई सल्टाउनको लागि वार्ता गर्ने भनिसके पछाडि पनि नेपाल सरकारले वार्ता टोली बनाउन नसक्नु अर्को ठुलो असफलता हो भनेर हर्क साम्पाङले भनेका छन्। अहिले हर्क साम्पाङको श्रम संस्कृति पार्टी प्रतिपक्षमा रहेको छ। हेर्नुहोस् है, 7 जना सांसद सहित राष्ट्रिय पार्टी बनेका हर्क साम्पाङको पार्टी प्रतिपक्षमा रहँदै गर्दाखेरि यस पार्टीका अध्यक्ष हर्क साम्पाङले पटक पटक यो सरकारलाई असफल भएको भनेर सामाजिक सञ्जाल फेसबुकमा पोस्ट गरेका छन् र बालेन शाहको राजीनामा समेत माग गरिसकेका छन्। 4-5 पटक जति उनले बालेन सरकारको राजीनामा माग गरेका छन् र प्रधानमन्त्री पदबाट राजीनामा दिएर मार्ग प्रशस्त गर्नको लागि बालेन शाहलाई हर्क साम्पाङले भनेका छन्। त्यसो हुँदै गर्दाखेरि अहिले फेरि अर्को असफलता हो भनेर लिपुलेखको वार्ता टोली गठन गर्न नसक्नुलाई सरकारको असफलताको रूपमा हर्क साम्पाङले लिइरहेका छन्। सामाजिक सञ्जालमा यो विषयमा कतिले चाहिँ समर्थन गरेका छन्, कतिले विरोध पनि गरेका छन्। खैर, हर्क साम्पाङले भने सामाजिक सञ्जालमा पटक पटक यो सरकारलाई असफल भएको हो भनेर सामाजिक सञ्जालमा लेख्न भ्याइसकेका छन् साथीहरू। र अब यो विषयलाई जनताले कसरी बुझिरहेका छन्? सामाजिक सञ्जालमा त यो विषय अहिले चर्चा परिचर्चाको विषय बनेको छ, छलफल बहसको विषय बनेको छ। यो विषयमा तर्क वितर्क गर्ने थुप्रै जमातहरू सामाजिक सञ्जालमा भेटिन्छन् र हर्क साम्पाङकै पोस्टमा चाहिँ आज बालेन सरकार असफल भएको भनेर यो कुराहरू प्रमाणको रूपमा पेश गर्दै गर्दाखेरि सामाजिक सञ्जालमा जनताले के भनिरहेका छन् त? हर्क साम्पाङका समर्थकले त पक्कै पनि बालेन शाहको राजीनामा माग गर्दै गर्दा अथवा सरकार असफल भयो भन्दै गर्दाखेरि सही हो भनेर समर्थन जनाएकै होलान्। तर हर्क साम्पाङका विरोधीहरूले चाहिँ हर्क साम्पाङले बालेन शाहको राजीनामा माग्दै गर्दा अथवा यो सरकारलाई असफल भयो भन्दै गर्दाखेरि कस्तो किसिमको विचार व्यक्त गरिरहेका छन्, त्यो कुरा आज हामी हेर्नेछौँ साथीहरू। सामाजिक सञ्जालमा यतिखेर विभिन्न विषय चर्चा परिचर्चामा रहिरहेको छ। संस्कृति पार्टीमा सुदन किराँती अर्थात् पूर्व पर्यटन मन्त्री सुदन किराँतीको प्रवेशले पनि अहिले तहल्का मचाइरहेको छ। यो विषय चाहिँ समर्थनको हिसाबले वा विरोधको हिसाबले पनि आइराखेको छ। पूर्व माओवादी अथवा चाहिँ असफल मन्त्री भइसकेको फेरि यो हर्क साम्पाङको पार्टीमा आएर पार्टी बदनाम गराउने भयो, पार्टीलाई असफल बनाउने भयो भन्ने खालको किसिमले पनि कमेन्ट्सहरू गरिरहेका छन् कतिले भने। कतिले हर्क साम्पाङको पार्टीमा सुदन किराँती आउनु पार्टीको ओजन बढ्नु हो, पार्टीको आयतन बढ्नु हो, पक्कै पनि पार्टी अब सशक्त बन्नेछ भन्ने किसिमको आकलन पनि गरिरहेका छन्। समर्थन र विरोध त भइ नै राख्छ साथीहरू। सरकारले गरेका कतिपय निर्णयमा समर्थन छ, कतिपय निर्णयमा विरोध पनि भइरहेको छ। त्यसो हुनाले राजनीतिमा समर्थन विरोध भन्ने कुराहरू भइहाल्छ भन्ने हिसाबले यो कुरालाई नर्मल्ली लिएर अगाडि बढिरहेको देखिन्छ र आज जनताले पनि यो विषयमा छलफल बहस विमर्श गरिरहेकै छन्। कतिले समर्थन गरेका छन्, कतिले चाहिँ विरोध जनाएका छन्, तैपनि अगाडि बढिरहेका छन्। राजनीति अगाडि बढिरहन्छ। हर्क साम्पाङले पहिले सुदन किराँतीको खैरो खनिरहेको, खेदो खनिरहेको, सटाएर हानिरहेको अवस्था पनि थियो भने यतिखेर पार्टीमा प्रवेश भइसके पछाडि फेरि हर्क साम्पाङले सुदन किराँतीको विषयमा राम्रो कुराहरू गरिरहेको पनि हामीले देखिरहेका छौँ र कुलमान घिसिङ आउने, पार्टीमा प्रवेश गर्ने भन्ने हल्ला पनि आइरहेको छ र यो निर्वाचनभन्दा अगाडि नै नयाँ नयाँ राजनीतिक दलहरू अथवा नयाँ नयाँ राजनीतिक अनुहारहरू एक ठाउँ आउनुपर्छ र सबैले एउटा नयाँ राजनीतिक दल खोल्नुपर्छ र पुरानोको पत्ता साफ गर्नुपर्छ भन्ने खालको प्रतिक्रियाहरू आइरहन्थ्यो। तर के छ भन्दाखेरि बालेन शाह राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरिसके पछाडि छुट्टै छुट्टै पार्टी दर्ता गराउनेको होडबाजी चल्यो साथीहरू। र चाहिँ अहिले वास्तवमा चुनाव भइसके पछाडि केन्द्रीय राजनीतिमा अर्थात् नेपालको चाहिँ राष्ट्रिय दलको रूपमा संस्कृति पार्टी नयाँ एउटा पार्टीको रूपमा प्रवेश गरिसके पछाडि भने अहिले हर्क साम्पाङको संस्कृति पार्टीमा प्रवेश गर्नेको लर्को चलिरहेको छ। नयाँ राजनीतिक दलको रूपमा आफूलाई स्थापित गराएर चाहिँ जुन अहिले सरकारमा समेत चाहिँ उपसभामुखको रूपमा प्रवेश गराइसकेको पार्टी भएको कारणले गर्दा पनि यो पार्टीमा जति पनि नयाँ राजनीतिक अनुहारहरू छन् तिनीहरू आउने सङ्केत देखिएको छ र यो कुरालाई सकारात्मक दृष्टिकोणबाट पनि हेरिएको छ। कतिले चाहिँ के छ भन्दाखेरि नकारात्मक दृष्टिकोण, जातीयवादी ट्यागहरू लगाइरहेको पनि हामीले देखिरहेका छौँ। यो त सामाजिक सञ्जालमा छलफल बहस चर्चा भइरहेको छ, यो विषयमा कुराहरू उठि नै रहेको छ, त्यो तपाईँले पनि हेरिराख्नु भएको छ, सम्पूर्ण नेपाली जनताले हेरिरहेको छ। देश विदेशमा रहेर नेपालको राजनीति, नेपालको सामाजिक, नेपालको आर्थिक, नेपालको हरेक विषयसँग चासो सरोकार राख्ने मान्छेहरूले यो विषयमा हेरि नै रहेको कुराहरू हामीले देखिरहेका छौँ। तर हर्क साम्पाङले भने यो सरकारलाई पटक पटक सटायर हानिरहेका छन्, पटक पटक असफल भयो भनिरहेका छन् र सरकारको निर्देशन अथवा निर्णयप्रति चाहिँ हर्क साम्पाङको असन्तुष्ट एकदम मजासँगले सामाजिक सञ्जालमा देखि नै रहेको छ। बालेन शाह प्रधानमन्त्री छन् अहिले, उनले सामाजिक सञ्जालमा खासै धेरै लेख्दैनन्, उनको विषयमा वास्तविक कुरा के हो भन्ने कुरा नै मान्छेले पत्ता लगाउन सकिरहेको अवस्था छैन। हर्क साम्पाङले भने पटक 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 विषयमा, सुकुम्बासीको विषयमा होस्, दार्चुलामा पुल बन्दै गरेको विषयमा होस्, अथवा चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियानको विषयमा होस्, अथवा धरान उपमहानगरपालिकामा भइरहेको अहिलेको चाहिँ स्थानीय सरकारले गरिरहेको गतिविधिदेखि लिएर नेपालका समग्र स्थानीय तहमा भइराखेको विषयमा असन्तुष्ट भएको सम्बन्धी अथवा सन्तुष्ट भएको सम्बन्धी, संवाददातालाई धन्यवाद दिने सम्बन्धी अथवा अहिलेको सरकारले, अहिलेको मन्त्रीले, अहिलेको सांसदहरूले के के गरिरहेको छ भन्ने सन्दर्भमा समेत उनले आफ्नो विचारहरू राखिरहेको कारणले गर्दा पनि हर्क साम्पाङको चर्चा परिचर्चा, हर्क साम्पाङको चाहिँ सामाजिक सञ्जालमा छाउने प्रवृत्ति सबैले चाहिँ हेरि नै रहेका छन् र उनी अहिलेको चर्चाको शिखरमा नम्बर 1 मै रहेका छन्। र यो विषयलाई सबैले एक हिसाबले सकारात्मक दृष्टिकोणले पनि लिइराखेको छ कि सांसद भएर पनि, सांसद भइसकेर पनि जनताको माझमा जाने एउटा मात्रै नेता हर्क साम्पाङ रहेछन् भन्ने समेतको कुराहरू गरिरहेका छन्। कतिले सांसदको मर्यादा पनि उनले पालना गरेनन् भन्ने खालको कुराहरू पनि आइरहेको छ। तर चर्चा परिचर्चा राम्रैको बढी भइरहेको हामीले देखिरहेका छौँ। विरोध त पक्कै पनि भइरहेको छ, तर समर्थन र चाहिँ हर्क साम्पाङलाई पोजिटिभली लिनेको सङ्ख्या नै बढिरहेको सामाजिक सञ्जालमा देखिरहेका छौँ। त्यसो हुनाले गर्दाखेरि आजको भिडियोमा हामीले हर्क साम्पाङको पोस्टमा आएको कमेन्ट्सहरू कस्तो रहेको छ र पछिल्लो समयमा उनले के के पोस्ट गरिरहेका छन् र अहिलेको सरकारको कुन कुन निर्णयप्रति आपत्ति जनाइरहेका छन् भन्ने सन्दर्भमा पनि कुरा गर्नेछौँ। भिडियो अत्यन्तै महत्त्वपूर्ण, चासो र सरोकारको विषय रहेको छ। जनताले यो विषयमा एकदमै धेरै चाहिँ चासो गरिरहेका छन्, महत्त्वपूर्ण छ। भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, बुझ्नुहोला र च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, सकारात्मक दृष्टिकोण तपाईँको छ, सकारात्मक सोच तपाईँको छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकनलाई टच गरी अल नोटिफिकेसन अन गर्नुहोला भन्ने आग्रह र अनुरोध गर्दै म लाग्छु भिडियोको विषयतर्फ। भिडियोको विषय सुरुमै उठान भइसकेको छ। हर्क साम्पाङले फेसबुकमा लेखेका छन्, भारतले लिपुलेखको नाका खोल्दा सरकारले वार्ता टोलीसम्म बनाउन नसक्नु अर्को ठूलो असफलताको उदाहरण हो भनेर लेखिसकेका छन्। नेपालको लिपुलेख भूभाग निकै अगाडिदेखि विवादित बन्दै गइरहेको छ। भारतले चाहिँ मिच्यो भन्ने कुराहरू आइरहेको छ, कहिले चाइनाले चाहिँ त्यहाँनिर व्यापारिक नाका बनाउने अरे भन्ने खालको कुराहरू आइरहेको छ, चाइना र भारतको सम्झौतामा त्यो मार्ग प्रयोग गर्ने अरे भन्ने खालको कुराहरू आइरहेको छ। तर त्यो मार्ग प्रयोग गर्नको लागि नेपालसँग सम्झौता भयो कि भएन, कुन किसिमको सम्झौताहरू भए, योभन्दा अगाडि असमझदारी ढङ्गबाट सम्झौता भए भन्ने खालको कुराहरू आइरहेको सन्दर्भमा अहिले भने भारतले चाहिँ के छ भन्दाखेरि लिपुलेख भूभागको विषयमा वार्ता गर्ने भन्ने खालको मनसाय व्यक्त गरेको अथवा त्यो कुराहरू गरेको भनिसके पछाडि नेपालले त्यो वार्ता टोली किन बनाउन सकेन, आफ्नो देशको भूभागको विषयमा, आफ्नो देशको भूगोलको विषयमा त्यो वार्ता टोली किन नबनाएको भन्ने हर्क साम्पाङको प्रश्नसहित यो ठुलो असफलता हो है, यो बनाउन नसक्नु भन्ने कुरा गरिरहेका छन्। अब यहाँ विचारहरू धेरै नै आइरहेको छ। यो एकदमै चाहिँ के छ भन्दाखेरि संवेदनशील विषय पनि रहेको छ, भूभागको कुरा पनि रहेको छ, देशको माटोको कुरा रहेको छ, देशको सिमानाको कुरा रहेको छ। त्यसो हुनाले गर्दा पनि यो अलिक महत्त्वपूर्ण छ। रामकुमार श्रेष्ठ लेख्नुहुन्छ, आम जनता माझ भ्रम सिर्जना गर्ने, लैङ्गिक, जातीय तथा धार्मिक हिंसा ल्याउने खालको अभिव्यक्ति दिने, सधैँ सरकारलाई गाली गर्ने, बुद्धि नभएको, बोल्ने सोमत नभएको, पदको मर्यादा बिर्सने, पदीय हैसियत नभएकोहरूलाई निलम्बन गर्ने अध्यादेश पारित गर्नुपर्छ भनेर रामकुमार श्रेष्ठले यस्तो किसिमको चाहिँ कमेन्ट गरेका छन्। हेर्नुहोस् है। यस्तै गरेर जेनजीहरूको हत्या हुँदा प्रधानमन्त्रीको कुर्सीमा बसेका ओली जिम्मेवार बन्नुपर्छ भने दूरसञ्चारको सम्पत्ति माफियाहरूले बेचेर खाँदा सञ्चारकर्मीको कुर्सीमा बसेका जगदीश खरेल जिम्मेवार बन्नुपर्छ कि पर्दैन त भनेर प्रश्न गर्नुभएको छ। जिज्ञासा भनेर रेथिङ्क सोसाइटी भन्ने पेजबाट यस्तो किसिमको कमेन्ट आएको छ। यस्तै गरेर जनता तर्साउन भन्दा अरू काम मरिगए गर्न सक्दैन भनेर हुकुम कुलुङ किराँती राईले कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है। यस्तै गरेर गौतम गङ्गा बस्नेत लेख्नुहुन्छ, गफ त यस्तो फ्याँक्दैछौ तिमीले भए यो 40 दिनमा कायापलट नै गरेर सीमा सीमा तारे तारे बार नै लगाइ सक्ने जस्तो कुनै पनि सीमा विवादको कूटनीतिक पहल हो त यो काम गर्ने मन्त्रालय होला, गएर बुझ्ने हो कि फेसबुकमा रमिता देखाउने हो? माननीयज्यू, संसारमै मै अब्बल छु, म जतिको कोही छैन भन्ने सोच नै नराख्दा राम्रो। सबैजना आफ्नो काममा अब्बल हुन्छन्, तपाईँ त कुनै ताराबाट झरेको होइन। बरु सुम्निमा पारुहाङको हिसाब किताब क्लियर गरिदिनुहोस्, प्रश्न उठ्न थालिसक्यो। भोलि यही कुराले मै हुँ भन्ने सबै घमण्ड स्वाहा होला, बेलैमा हिसाब र पिसाब सफा गरिदिनुहोस्, शुभकामना भनेर गौतम गङ्गा बस्नेतले पनि हेर्नुहोस् त सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियानको लागि उठेको हिसाब किताब चाहिँ क्लियर गरिदिनु पर्यो भन्ने खालको कुरा उहाँले गर्नुभएको छ। हेर्नुहोस् है, अब यतिखेर सामाजिक सञ्जालमा हर्क साम्पाङको सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियानमा कति पैसा उठ्यो, त्यो पैसाको हिसाब किताब के हो भन्ने खालको कुराहरू पनि प्रसङ्ग निक्लिएको छ साथीहरू। अब यो विषयमा हर्क साम्पाङले के स्पष्टीकरण दिन्छन् अथवा हर्क साम्पाङले यो विषयमा के बोल्छन् भनेर जनता त्यो विषयमा सुन्नको लागि पनि, उहाँको स्पष्टीकरण सुन्नको लागि पनि र वास्तविक कुरा के हो भन्ने कुरा सुन्नको लागि पनि लालायित भइरहेका छन्। र सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियान बन्ने भन्ने कुरा निकै अगाडिदेखिको चर्चा परिचर्चामा आएको छ, निकै अगाडिदेखिको योजनाको रूपमा आएको छ र चाहिँ युकेबाट पनि टन्नै सहयोगहरू आएको छ र हर्क साम्पाङ विदेशमा गएर पनि 5.5 करोड आर्थिक सहयोग जुटाएर आएको कुराहरू पनि हामीले त्यति बेला देखेका थियौँ। र त्यो सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियान सञ्चालन गर्ने भन्ने सन्दर्भमा पनि विभिन्न चाहिँ कार्यक्रमहरू भएका छन्, विभिन्न कन्सर्टहरू भएका छन् र विभिन्न आर्थिक सहयोगहरू जुटेको छ भन्ने कुराहरू छ। यो विषयमा पनि प्रश्नहरू अब उठ्न थालिसकेको छ कि जनताले अब चाहिँ त्यहाँ कहिले बन्ने हो त सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियान कहिले सञ्चालन हुने हो त भन्ने खालको कुराहरू पनि राखेको हामीले देखिरहेका छौँ। सुनिल चन्दले लेख्नु भएको छ, धरान अमेरिका बनिसक्यो, अब यो ले अर्को जिल्लाहरूलाई अमेरिका बनाउँदैछ। यो ढुङ्गा बोक्न नपाएर हो, गधाको पीठमा भारी नहुँदा यस्तै आवाज निस्कन्छ। राजनीति तेरो बसको छैन, कहीँ खोलामा गएर ढुङ्गा बोक बेल्चा चला भनेर सुनिल चन्दले यस्तो किसिमको कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है, संस्कृति पार्टी समर्थक भन्ने पेजबाट घन्टेहरू भात होइन घाँस खान्छन् होला, नत्र फोटो एडिट गरेर जेपिटी बोल्दैछन् भनेर लेख्नु भएको छ। यस्तै गरेर कमल कार्की लेख्नुहुन्छ, दाढी जुवा नभएको आइमाई पागल, कूटनैतिक सम्बन्ध भनेको बिस्तारै हुने हो, तेरो बाउहरूले छिया छिया पारेको सम्बन्ध सुधार गर्न अग्रसर छ रासोपा भनेर लेख्नु भएको छ। यस्तै गरेर एकै हातले ताली बज्दैन है गुइठे, यतिसम्म पनि थाहा नभएको नाथे माननीय कि आफ्नै वार्ता टोली बनाएर आफै वार्ता गर्ने हो र भनेर हेमन्त शर्माले कमेन्ट गर्नुभएको छ। यस्तै गरेर प्रिय कुमारी लेख्नुहुन्छ, नेपालका नालायक हरामी राईहरू भनेर चाहिँ यहाँनिर अलिकति गाली आएको छ। हेर्नुहोस् है, यसरी जातीय तरिकाले कमेन्ट गर्नु, जातीय तरिकाले गाली गर्नु पक्कै पनि शोभनीय हुँदैन। यो किसिमको कमेन्ट गर्नेहरूको मानसिकतामा पनि परिवर्तन आउनुपर्छ। यस्तै गरेर सुमन अन्जान लेख्नुहुन्छ, अब फेसबुक बन्द गर्नु पर्यो, एकजनाले गर्दा सबै नराम्रो भइन्छ, कति सहने, सीमा पार भो, फेसबुक खोलो नाना थरी देखिन्छ, रिस उठ्छ, रिसाएकन गरिन्छ, आफू पनि त्यही ड्याङमा परिन्छ, एउटा अर्ध पागलले सबैलाई पागल पारेर छाड्ने पर्यो भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, यो किसिमको कमेन्टहरू आइराखेको छ। हेर्नुहोस्, अब अलिकति के छ भन्दाखेरि सीमाको कुरा संवेदनशील कुरा पनि हो र हर्क साम्पाङज्यूले यो विषयमा केही न केही बुझेर नै पक्कै पनि पोस्ट गर्नुभएको हुनसक्छ भन्ने कुरा पनि हो। यस्तै गरेर उहाँको विभिन्न किसिमका पोस्टहरू आइरहेको छ। मेरो हातबाट श्रमदाताको सदस्यता लिन चाहनेहरू चितवनको नारायणी किनारमा रहेको बुद्ध पार्कमा आउनु है, अब 30 मिनटमा आइपुग्छु है म भनेर उहाँले पहिल्यै जानकारी गराउनु भएको थियो। हेर्नुहोस् है, हर्क साम्पाङले यतिखेर पार्टी विस्तारको लागि चाहिँ एकदमै धेरै चाहिँ प्रयास गरिराख्नु भएको छ र आफ्नो सङ्गठन विस्तारको लागि पनि उहाँले विभिन्न ठाउँमा सम्पर्कहरू गरिराख्नु भएको छ, विभिन्न चाहिँ व्यक्तिहरूलाई आफ्नो सदस्यता वितरण गरिराखेको पनि हामीले देखिरहेका छौँ। सुदनजीलाई संस्कृतिमा स्वागत गर्दा डाहा गर्नेहरू कुलमानजीलाई ल्याएको दिन ढल्छन् होला डाहा र ईर्ष्याले भनेर हर्क साम्पाङले यस्तो लेख्नु भएको छ। हेर्नुहोस् है, अब यो विषयमा पनि धेरै कुराहरू आइरहेको छ। हर्क साम्पाङले चाहिँ पहिले चाहिँ हर्क साम्पाङले कुलमान घिसिङ यस्तै गरेर चाहिँ सुदन किराँतीको खेदो खन्ने अनि अहिले आफ्नो पार्टीमा आइसके पछाडि चाहिँ राम्रो भन्ने भन्ने खालको कुराहरू पनि सामाजिक सञ्जालमा गरिरहेका छन्। तर हर्क साम्पाङले आफ्नो सङ्गठनलाई बलियो बनाउँदै लगिराखेको पनि प्रतिक्रियाहरू आइरहेको छ। यस्तै गरेर अन्य विभिन्न किसिमका पोस्टहरू आइराखेको छ। दिल निशानी मगरले लेखेका छन्, नेपालको प्रगति हुन नसक्नुको मुख्य कारण यो देशमा धेरै जात, धेरै धर्म, धेरै संस्कार भएर पनि हो। युरोप, अमेरिका, अरबमा राष्ट्रियता र विकासप्रति जनताको लगभग एउटै सेन्टिमेन्ट देखिन्छ, तर नेपालमा भने कहिल्यै एकमत र मिलन बिन्दु पत्ता लाग्नै सकेन। नेपाली राजनीतिमा यति बेला बालेन्द्र हर्क साम्पाङको चर्चा छ, तर उनीहरूको एजेन्डा भन्दा पनि अनुहारको आधारमा समर्थकहरू विभाजित छन्। पोलिटिकली भन्दा पनि कल्चरल्ली डोमिनेसन गर्न खोज्ने जनताहरू लाखौँ देखिन्छन्। पूर्व सचिव भइसक्नु भएको भीम उपाध्यायज्यूले राईहरूको लामो सूची तयार गरेर यसको पछाडि झुन्ड्याइदिनु भएको उपमा एक उदाहरण मात्रै हो भनेर दिल निशानी मगरले लेख्नु भएको छ। र वास्तवमा पूर्व सचिव भीम उपाध्यायको कुरा पनि सामाजिक सञ्जालमा धेरै चर्चा परिचर्चा आइराखेको छ। तर के छ भन्दाखेरि एउटा नेपाल सरकारको सचिवसम्म पुगिसकेको व्यक्तिले यो किसिमको अभिव्यक्ति दिँदै गर्दा, यो किसिमको चाहिँ आफ्नो विचारहरू लेख्दै गर्दाखेरि चाहिँ वास्तवमा देश त्यत्तिकै बिग्रेको होइन रहेछ, देश त्यत्तिकै डुबेको होइन रहेछ। यस्तै मानसिकता भएकाहरू र यस्तै किसिमको निच सोच भएकाहरू व्यक्तिहरू नेपालको चाहिँ उच्च ओहदामा रहेको र चाहिँ एउटा चाहिँ देशको शासन सञ्चालन गर्ने ठाउँमा चाहिँ यस्ता व्यक्तिहरू रहेको कारणले गर्दाखेरि देश चाहिँ उत्तानो परेको रहेछ, देश वास्तवमा चाहिँ बिग्रेको रहेछ, देशले भने जस्तो प्रगति गर्न नसकिरहेको रहेछ भन्ने एउटा उदाहरणको रूपमा पनि चाहिँ आएको छ। यो किसिमको विचारहरू पनि सामाजिक सञ्जालमा व्यक्त भइरहेका छन् अहिले। किनकि एउटा नेपाल सरकारको सचिव जस्तो मान्छे त्यो ठाउँमा पुगेर चाहिँ कस्तो किसिमको सेवा प्रदान गर्यो होला, कस्तो किसिमको काम गर्यो होला, कलम कसरी घुमायो होला, कुन तरिकाले चाहिँ नि चाहिँ कलम घुमायो होला र काम कसरी गर्यो होला भन्ने प्रश्नै प्रश्न अहिले आएको छ सामाजिक सञ्जालमा। कि एउटा चाहिँ त्यो किसिमको नस्लवादी एउटा सोच, एउटा त्यो किसिमको जातिवादी सोच, एउटा त्यो किसिमको चाहिँ सङ्कीर्ण खालको सोच भएको व्यक्ति एउटा चाहिँ केन्द्रमा रहेको र चाहिँ कुनै पनि एउटा चाहिँ जिम्मेवारी सम्हालेर बसेको देशमा कसरी चाहिँ सुशासन कायम भयो होला, कसरी चाहिँ जातीय समानता कायम भयो होला, कसरी चाहिँ सेवा प्रदान भयो होला भन्ने खालको कुराहरू पनि उठिरहेको छ यतिखेर। यस्तै गरेर कुनै पनि पार्टीको सिद्धान्त र विचारले भन्दा पनि एल्गोरिदमले मान्छेलाई छिटो आकर्षण गर्दछ। दुःखको कुरा एल्गोरिदममा कस्तो सामग्री बुस्ट भइरहेको छ र त्यसको पछाडि के कारण हो भनेर बुझ्न र छुट्याउन सक्ने नेपाली समाज आजसम्म तय भइसकेको छैन। तसर्थ नेपालमा अझै पनि एल्गोरिदम बार फेयर र को युद्ध 10-15 वर्ष जनतालाई आफ्नो पकडमा राखिराख्न सकिनेछ। त्यसैले जनताको सेन्टिमेन्टलाई मतमा बदल्न यी चारजनाको मिलन आजको आवश्यकता हो। जय माटो जय देश भनेर एउटा यहाँ संस्कृति पार्टी भन्ने पेजबाट यो किसिमको चाहिँ नै कुराहरू यहाँ आइरहेको छ सामाजिक सञ्जालमा। मैले न्यू फिड खोतल्दै गइरहेको छु साथीहरू, मैले किनकि यहाँ जे आइरहेको छ त्यो विषयमा मैले सामाजिक सञ्जालमा तपाईँको यहाँनिर आइरहेको कुरालाई तपाईँ समक्ष सम्प्रेषण गरिरहेको छु। जितेन बान्तावा राईले लेख्नु भएको छ, दार्चुलाको ब्यास गाउँपालिका धुम्लिङमा पहिलो पटक चार पङ्ग्रे गाडी पुगेको छ। नेपाली सेना लगायत माननीय हर्क साम्पाङज्यूलाई दुम्लिङवासीले सम्झँदै धन्यवाद दिएका छन् र अब कालो पत्रे पनि चाँडै गरिदिनुहोस् है भन्दै आवाज उठाइदिन अनुरोध गरेका छन्। यो गाडी पुगेको ठाउँमा पनि एकदेखि लगभग 2 घन्टा हिँडेपछि मात्र हामीले श्रमदान गरेको ठाउँमा पुगिन्छ। यो आजको लागि माननीय हर्क साम्पाङ ज्यूलाई मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद भनेर यहाँनिर आइरहेको छ। तपाईँले सामाजिक सञ्जाल फेसबुकमा गाडी पुगेको दुम्लिङमा तस्बिरहरू सार्वजनिक भइरहेको छ र यतिखेर चाहिँ हर्क साम्पाङकै कारणले गर्दाखेरि दुम्लिङ चर्चामा आयो र त्यहाँनिर अहिले सरकारको नजर पुगेको छ र भन्ने खालको कुराहरू आइरहेको छ। हेर्नुहोस् है, अब अन्य कुराहरू के आइरहेको छ भने विजय चामलिङले पोस्ट गर्नुभएको छ, पूर्व संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँती र सांसद हर्क साम्पाङको बलियो खम्बाको रूपमा एकताबद्ध भएको खबरले निकै खुसी छु। उनीहरूको एकताबद्धले देश, समाज र जनतालाई विकसित मार्ग लागोस्, शुभकामना भनेर शुभकामना दिनुभएको छ। अब कतिले यसरी शुभकामना व्यक्त गर्नुभएको छ हर्क साम्पाङ र चाहिँ के छ भन्दाखेरि पूर्व पर्यटन मन्त्री सुदन किराँतीको मिलनलाई एकदमै आशाको दियोको रूपमा लिएका छन् र अब संस्कृति पार्टी सशक्त बन्छ भन्ने सन्दर्भले लिएका छन्। कतिले विरोध पनि गरेका छन्। हेर्नुहोस् है, यस्तै गरेर हर्क साम्पाङ र कुलमान घिसिङ बीचको सहकार्यबारे कुलमान घिसिङको भनाई, समयअनुसार छलफल भइरहन्छ, उहाँले प्रस्ताव ल्याउनु भएको छ, यसबारे अहिले छलफल जारी छ भनेर कुलमान घिसिङ र हर्क साम्पाङ बीचमा पनि छलफल भइरहेको भन्ने कुराहरू आइरहेको छ। यस्तै गरेर अम्बिका देवी सङ्गरले लेख्नु भएको छ, पृथ्वी रहन्जेल यो देश रहनुपर्छ, चन्द्र सूर्य अङ्कित झन्डा रहनुपर्छ, देशमा रगत होइन पसिना, बन्दुक होइन औजारको क्रान्ति हुनुपर्छ भन्ने उद्घोष, चासो, चिन्तन र अदम्य साहस र दृढ सङ्कल्प बोकेर होमिएको हो हाम्रो सङ्गठन। आज लाखौँ माटोको सुगन्ध मन पराउने माटो प्रेमी नेपालीलाई हामी स्वागत साथै ससम्मान गर्दैछौँ। हामी सदा अग्रसर भएर निष्ठावान स्वच्छ देशभक्त मिलेर मुलुक बनाउनु पर्छ। सबै मिलौँ, जुटौँ, उठौँ, ढिला नगरौँ भनेर यहाँनिर चाहिँ लेख्नु भएको छ। हेर्नुहोस् है, सामाजिक सञ्जाल फेसबुकमा यस्तो किसिमको चाहिँ विचार आइरहेको छ। हेर्नुहोस् है, म स्किप गर्दै गरेको छुइनँ कि मैले एकदम स्क्रोल गर्दै गइरहेको छु र निरन्तर आएको पोस्टमा के के भइरहेको छ भन्ने सन्दर्भमा तपाईँलाई जानकारी गराइरहेको छु। एनइबी रिजल्ट भन्ने पेजबाट बालेनले हर्कबाद किताब पढेको फोटो सत्य होइन, यो एआई प्रयोग गरेर बनाइएको हो, नझुकिनु होला भनेर यहाँनिर बालेन शाहले हर्कबाद पढेको किताब जुन यो अहिले भाइरल भइरहेको छ यो विषयमा यस्तो किसिमको चाहिँ नि कुराहरू आइरहेको छ। हेर्नुहोस् है, यस्तै गरेर सुकुम्बासीको पीडा र विभेद, हर्क साम्पाङलाई पीडितको सन्देश, एक फेर गल्ती भयो अब गर्दैनौँ भनेर सामाजिक सञ्जाल फेसबुकमा यहाँ तपाईँले देख्न सक्नुहुन्छ। र सुकुम्बासीहरूले भनेका छन् कि यतिखेर चाहिँ हर्क साम्पाङलाई भोट नहाल्नु गलत गरिएछ, जुन अथवा चाहिँ बालेन शाह अथवा घन्टीलाई भोट हाल्नु गलत गरिएछ भन्ने अभिव्यक्ति दिइरहेको पनि हामीले सुनिरहेका छौँ। दार्चुलामा पुल बनाउन श्रमदान गर्नेहरूको नामावली रेकर्ड गरौँ र पछि शिलालेखमा नाम चढाउँदा उचित सम्मान हुनेछ, त्यहाँसम्म पुग्नु नै ठुलो सहभागिता हो भनेर यहाँनिर आइरहेको छ। हेर्नुहोस् त, यतिखेर दार्चुलाको दुमलिङमा पुल बन्दै गरेको कुराहरू र यो कुरालाई चाहिँ एउटा जनचेतनाको रूपमा र एउटा रेभोल्युसनको रूपमा मान्छेले लिइरहेका छन् कि मान्छेले जागृत भएर जबसम्म चेतनाको स्तर वृद्धि हुँदैन, जबसम्म देश बनाउनको लागि अथवा आफ्नो समाज घर परिवार बनाउनको लागि पोजिटिभली सोचिँदैन तबसम्म देश बन्दैन र त्यो जागरण हर्क साम्पाङले गराए भन्ने कुराहरू सामाजिक सञ्जालमा आइरहेको छ। दार्चुलामा झोलुङ्गे पुल निर्माणको लागि फलामको लट्ठा बोकेर गन्तव्यसम्म पुर्याउँदै साहसी श्रमदाताहरू भनेर यो फोटो पनि अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ कि हर्क साम्पाङले मान्छेलाई जुटाए, मौरीको काम गरे, रानोको काम गरे, जसरी रानोले मौरीको रानो जहाँ छ त्यहाँनिर चाहिँ कर्मी मौरीहरू जान्छन्, त्यस्तै गरेर हर्क साम्पाङले आफ्नो रानो मौरीको भूमिका खेले भन्ने खालको चर्चा पनि भइरहेको छ। खाडी मुलुक लगायतका नेपाली दूतावासले काम नगर्दा कतिपय नेपाली चेलीहरूले अत्यन्तै दुःख र शोषण भोगिरहेको छ भन्ने सरकारले काम गरोस् यो क्षेत्रमा भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, हर्क साम्पाङको यो पोस्ट चर्चामा पनि छ यतिखेर। यस्तै गरेर संसदबाट हर्कलाई हटाउने तयारी, सभामुख डोलप्रसाद डिपी अर्यालले स्पष्टीकरण चित्त नबुझेपछि संसदका सचिव हर्कराज राईलाई हटाएर नयाँ नियुक्ति प्रक्रिया थाल्दैछ भनेर पनि यो एउटा मिडिया ट्रायल गरिरहेको भन्ने कुराहरू आइरहेको छ। हेर्नुहोस् है, यो मिडिया ट्रायल भइरहेको कुराहरू पनि छ। दार्चुलाको श्रमदानबाट बाबा छोरी घर फर्कँदै भनेर यो फोटो पनि यतिखेर चर्चा परिचर्चामा छ। सामाजिक सञ्जालमा यो फोटो एकदमै धेरै ठुलो चर्चा रहेको छ। हेर्नुहोस् है, यस्तै गरेर थुप्रै चाहिँ पोस्टहरू आइरहेको छ। जगदीश खरेलले पोस्ट गरेका छन्, प्रिय शुभचिन्तकहरू, अहिले ममाथि मिडिया ट्रायल भएको छ। केही सञ्चार माध्यम तथा सामाजिक सञ्जालमा मेरो नाम जोडेर नियोजित रूपमा फेक न्युज फैलाइएको छ, कृपया भ्रममा नपर्नुहोला। अहिले म कार्यक्रमको सिलसिलामा स्विजरल्यान्डमा छु, गल्ती गरेको छैन, त्यसैले अलिकति पनि डर छैन। सोधे हुन्छ, खोजे हुन्छ, तर सत्य तथ्य नै हुन्छ, सत्य सत्य नै हुन्छ। मेरो इमान नै मेरो गन्तव्यको लागि प्रख्यात छ। यस्ता भ्रामक, नियोजित तथा कपोकल्पित प्रहारले मेरो चरित्र र राजनीतिक भविष्यमाथि प्रहार गर्छु भनेर नसोचे हुन्छ। बाँकी कानुनी उपचार खोज्नेछु भनेर सञ्चार मन्त्री, अहिलेको त होइन, पहिलेको सञ्चार मन्त्री हो कि अहिलेकै सञ्चार मन्त्री हुन् त, सञ्चार मन्त्री हाम्रो चाहिँ नि जगदीश खरेलले हेर्नुहोस् त 30 अर्ब कता के के घोटाला गर भन्ने जुन एउटा न्युज आइरहेको छ, यो विषयमा उहाँले लेख्नु भएको छ। अहिले उहाँ स्विजरल्यान्डमा हुनुहुन्छ भन्ने कुरा रहेको छ। अब यो विषयमा पनि उहाँले के अब स्पष्टीकरण होला अथवा के होला त, छानबिन होला त यो विषयमा, यो कुरा पनि आइरहेको छ। हेर्नुहोस् है, अब एउटा पोस्ट लिन्छु। जीवराज पोखरेल, कुलमान घिसिङ सर पनि संस्कृतिमा आउनुपर्छ भन्ने प्रश्नमा चन्द्र राई सर यस्तो भन्नुहुन्छ, तपाईँलाई उहाँको कुरा कस्तो लाग्यो भनेर चन्द्र राईले कमेन्ट गर्नुभएको छ। कुलमान पनि राम्रो नेता हुन्, तर उहाँ अलिक अवसरवादी हुनुहुन्छ। संस्कृतिमा आउनुभयो भने राम्रो हो, तर टिक्नु पर्यो, कुनै कुराको लोभ गर्नु भएन, इमान्दारी काम गर्नुपर्छ जनता र देशका लागि भनेर यसरी जीवराज पोखरेलले यसरी कमेन्ट गर्नुभयो, पोस्ट गर्नुभएको छ। र यो पोस्टलाई तपाईँले कसरी लिइराख्नु भएको छ त्यो पनि लेख्नुहोला। सामाजिक सञ्जाल फेसबुकमा यस्तो कुराहरू आइरहेको छ र अहिले भर्खर जगदीश खरेलको कुराहरू भइरहेको थियो। 30 अर्ब लुटेर स्विजरल्यान्ड टाप घन्टे पार्टीको मन्त्री भनेर पनि यहाँनिर यसरी ट्रोल पनि बनाइएको छ। अब यो विषयलाई पनि तपाईँले कसरी लिइराख्नु भएको छ लेख्नुहोला र सामाजिक सञ्जालमा आएका विचार कमेन्टप्रति तपाईँको विचार के छ?
भनाइ के छ र हर्क साम्पाङले गरिरहेको पोस्ट र अहिलेको सरकारको निर्णयप्रति तपाईँको धारणा के छ, त्यो पनि लेख्नुहोला भन्ने आग्रह अनुरोध गर्दै, सकारात्मक विचारधारा र सकारात्मक दृष्टिकोण भए च्यानललाई सब्सक्राइब गर्नुहुन पनि अनुरोध गर्दै यो भिडियोबाट बिदा चाहन्छु। सबैको जय होस्, नमस्कार।